खास गरी हामीहरू यहाँ आउनुको अर्को कारण चाहिँ गेटाको बारेमा बुझ्ने, त्यहाँको स्थलगत अवस्था थाहा पाएर त्यसलाई कसरी सञ्चालनमा ल्याउन सकिन्छ त्यसअनुसारको कार्ययोजना बनाउने उद्देश्यले पनि हामी यहाँ आएका हौँ। त्यसअनुसार म र हाम्रो सचिवज्यू दुवै बिहान गेटा गएका थियौँ। त्यहाँ जाँदा चाहिँ अब सरकारवाला समुदायसँग गेटा अस्पतालमा चाहिँ कार्यरत सम्पूर्ण चिकित्सक स्वास्थ्यकर्मीहरूसँग सबैसँग भेटघाट हामीले गऱ्यौँ। त्यहाँको पूर्वाधारका बारेमा चाहिँ हामीले स्थलगत चाहिँ घुमेर त्यहाँको अवस्थाबारे हामीले बुझ्यौँ। अब मलाई के लाग्छ भने विगत 20 वर्षमा नेपालमा एकदमै धेरै पूर्वाधार भनेको सिंहदरबारभित्र बन्यो, त्यहाँ मन्त्रालयहरूको सङ्ख्या पनि चाहिँ थपियो, त्यसपछि त्यहाँ चाहिँ संसद भवन पनि बनिरहेको छ, धेरै कुरा त्यहाँ पनि बनेको छ। त्योभन्दा पछाडि चाहिँ गेटामा बनेको रहेछ। झन्डै चाहिँ 20 वटा भवनहरू गेटामा बनेको, एकदमै राम्रो पूर्वाधार बनेको अवस्था रहेछ। राज्यले 7 अरबभन्दा बढी खर्च गरेर पूर्वाधार बनाएको स्थिति रहेछ। त्यसैले अब गेटा विश्वविद्यालय, यो दशरथ चन्द यो मेडिकल विश्वविद्यालय सञ्चालन गर्ने उद्देश्यले जुन पूर्वाधारहरू बनाइएको छ त्यो पूर्वाधार व्यवस्थित छ, तर पूर्वाधार मात्रै भएर विश्वविद्यालय बन्दैन। त्यसको लागि मेडिकल विश्वविद्यालय बनाउनका निम्ति अस्पताल आवश्यक पर्छ। त्यसपछि त्यहाँ मेडिकल पढाइ को सञ्चालन हुनुपर्दछ, त्यसअनुसार नीति निर्माण गरिनुपर्दछ। अब शहीद दशरथ चन्द विश्वविद्यालय मेडिकल विश्वविद्यालय बनाउनका निम्ति यो चाहिँ ऐन संसदको समितिमा छलफल भइरहेको, सरकारले चाहिँ संसदमा लानका निम्ति तयारी गरिरहेको स्थिति छ। मलाई लाग्छ अब आउने संसदको सेसनमा यो ऐन प्रवेश गर्छ र यो दशरथ चन्द विश्वविद्यालय बनाउनका निम्ति सबै राजनीतिक दलहरू सहमत छन्। सरकार काठमाडौँमा मात्रै छैन, काठमाडौँभन्दा बाहिर पनि छ भन्ने कुरा पुष्टि गर्न पनि धनगढीमा दशरथ चन्द मेडिकल विश्वविद्यालय बन्न आवश्यक छ। त्यसमा चाहिँ अन्यत्रभन्दा यहाँ सहज परिस्थिति के छ भने विश्वविद्यालयको निम्ति पूर्वाधार बनिसकेको छ, राज्यले खर्च गरिसकेको छ। त्यसैले चाहिँ विश्वविद्यालय बनाउने कुरामा हामी सबैको पहल कदमी हुन्छ, त्यसको निम्ति हामीले पहल गरिरहेका छौँ। अब विश्वविद्यालय बनेपछि मात्रै अस्पताल चल्छ, विश्वविद्यालय बनेपछि मात्रै एमबिबिएस पढाइ सञ्चालन हुन्छ भन्ने होइन। अहिले नै अस्पताल चलाउन सकिन्छ, त्यो अस्पताललाई 300 बेडको बनाउन सकिन्छ, 300 बेडको अस्पतालमा एमबिबिएस कार्यक्रम सञ्चालन गर्न सकिन्छ। अहिले नेपालमा 6वटा प्रदेशमा एमबिबिएस पढाइ सञ्चालन भइसकेको छ। हामी आउनुभन्दा अगाडि 4वटा प्रदेशमा थियो, हामी आइसकेपछि 2टा प्रदेश पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मेडिकल पढाइ सुरु हुने व्यवस्था हामीले गरेका छौँ। अब हामीलाई सुदूरपश्चिम प्रदेशमा पनि मेडिकल पढाइ सञ्चालन हुने प्रतिष्ठान सञ्चालन गर्ने, तत्काल सञ्चालन गर्ने चाहिँ हाम्रो उद्देश्य छ, जसले गर्दा सातै प्रदेशमा मेडिकल पढाइ हुने संस्थाहरू भएको स्थिति हुन्छ। त्यसैले सबै प्रदेशमा हुने, सुदूरपश्चिममा चाहिँ किन नहुने, यो प्रश्न यहाँका आम नागरिकले सोधिरहनु भएको स्थिति छ। त्यस आधारमा हामीले विश्वविद्यालय बन्नुभन्दा अगाडि हामीले चाहिँ गेटामा 300 बेडको अस्पताल सञ्चालन गर्नका निम्ति हामीले तयारी सुरु गरेका छौँ र 300 बेडको अस्पताल सञ्चालन गरिसकेपछि ऐनमा व्यवस्था भएको जुन प्रावधान छ, 3 वर्ष अगाडिदेखि 300 बेडको अस्पताल चलेको हुनुपर्ने भन्ने जुन प्रावधान छ, त्यो विशेष कारणले 6वटा प्रदेशमा एमबिबिएस चलेको, सातौँ प्रदेशमा पनि एमबिबिएस चलाउनका निम्ति 300 बेडको अस्पताल 3 वर्षसम्म नचले पनि 300 बेडको अस्पताल भएको अवस्थामा एमबिबिएस पढाइ सञ्चालन गर्न सकिने भनेर चिकित्सा शिक्षा आयोगले विशेष परिस्थिति भएको कारणले निर्णय गर्न सक्छ। त्यसैले हामीले 300 बेडको अस्पताल सञ्चालन गरेर एमबिबिएसको पढाइ यही असाढमा सञ्चालन गर्ने गरी अगाडि लानका निम्ति प्रयासरत छौँ। सम्माननीय प्रधानमन्त्री अनि यतै यही क्षेत्रको चाहिँ हाम्रो परराष्ट्र मन्त्री, माननीय परराष्ट्र मन्त्री र नेपाली कङ्ग्रेसको आदरणीय सभापति शेरबहादुर देउवाज्यू पनि यो कुरामा सहमत हुनुहुन्छ। विश्वविद्यालय बनाउने, त्यो विश्वविद्यालय बनाउनका निम्ति छिटो चाहिँ काम अगाडि बढाउने, तर विश्वविद्यालय नबनिन्जेलसम्मका लागि पछि विश्वविद्यालयलाई नै हस्तान्तरण गर्ने गरी अस्पताल र एमबिबिएस कार्यक्रम सञ्चालन गर्ने गरी अगाडि जाने कुरामा हामीले प्रयास थालेको अनुरोध गर्न चाहन्छौँ। र खास गरी अहिले चाहिँ हामी आइसकेपछि 50 बेडको अस्पताल चालु भएको छ, तर त्यहाँको आइसियु चलेको छैन। त्यहाँ चाहिँ जनरल बेड पनि भर्ना गरेर बिरामी लिएर चल्न सकेको स्थिति छैन। इमर्जेन्सी 24 घन्टा चल्न सकेको अवस्था छैन। त्यस हुनाले अहिले हामी यहाँबाट फर्केर गइसकेपछि हामीले चाहिँ छात्रवृत्तिका एक दर्जन डाक्टरहरूलाई गेटामा पठाउनेछौँ, 1.5 दर्जन नर्सहरूलाई गेटामा पठाउनेछौँ। उहाँहरूको सक्रियता र यहाँ भइरहनुभएका चिकित्सक र स्वास्थ्यकर्मीहरू समेतको सक्रियतामा तत्काल इमर्जेन्सी सेवा 24 घन्टा सञ्चालन गर्ने, आइसियु सञ्चालन गर्ने र यहाँ चाहिँ अस्पताल सुचारू ढङ्गले सञ्चालन गरेको मेसेज हामीले एकदमै छिटो दिनेछौँ। र क्रमशः एकदमै छिटो हामीले चाहिँ अहिले यहाँ भएको थोरै जनशक्ति, स्वास्थ्य मन्त्रालयभित्र भएको जनशक्तिलाई अन्तबाट चाहिँ कटौती गरेर हामीले केही सङ्ख्यामा गेटामा पठाउनेछौँ। छात्रवृत्तिको जनशक्ति पनि हामी जति सक्दो अधिकतम उपलब्ध गराउनेछौँ। यो तिनटै तरिकाबाट जनशक्ति उपलब्ध गराइसकेपछि अपुग जुन जनशक्ति हुन्छ त्यसलाई थोरै सङ्ख्यामा ओएनएम गरेर हामीले चाहिँ गेटामा उपलब्ध गराउने स्थिति निर्माण गर्नेछौँ। अब अहिले एकैचोटि 300 बेडका लागि ओएनएम गर्ने हो भने यो 1 अरबको हाराहारीमा हामीलाई आर्थिक स्रोत आवश्यक पर्छ। त्यो स्रोत जुटाउन सक्ने स्थिति छैन। त्यसैले न्यूनतम स्रोतबाट 300 बेडको अस्पताल सञ्चालन हुने गरी हामीले स्वास्थ्य मन्त्रालयको जनशक्ति, त्यसपछि गएर छात्रवृत्तिको जनशक्ति, अहिले यहीँ भएको जनशक्ति सँगैमा थोरै खर्चबाट सञ्चालन गर्न सकिने गरी थोरै सङ्ख्यामा ओएनएम गरेर थप गर्ने गरी हामीले चाहिँ अगाडि बढ्नेछौँ।